लगाइसके पछाडि यसको अब टेस्ट थाहा पाउनको लागि तपाईँहरूले चाख्न पनि सक्नुहुन्छ यो डन्डा, होइन?
डन्डा पनि चाख्दिने र म त फ्यालिदिन्छु।
अब लागेको छैन अलिक।
कहाँ कहाँ डन्डा चाख्छ हौ त्यहाँ। हेलो साथी हो, नमस्ते नमस्ते। आशा गर्छु कि सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु, यस्तै हो है। अब सदा जस्तै फेरि पनि आज म ड्युटी जाँदैछु र यो ड्युटी जाने क्रममा चाहिँ हजुरहरूलाई एउटा सानो इन्फर्मेसन पनि दिनु मन लाग्यो है। मलाई मेरो एकजना सब्सक्राइबरले मलाई लेख्नुभएको थियो युट्युबमा होइन, सर म D1 भिजामा आउनु लागेको, मेरो एज चाहिँ 38 भयो, के कस्तो कामहरू गर्न सकिन्छ होला, काम गर्न मिल्छ कि मिल्दैन, काम गर्नलाई एजले साथ दिन्छ कि दिँदैन, के खालको कस्तो खालको क्राइटेरियाहरू छ भनेर भनिदिनु भन्नुभएको थियो होइन। अब यो दौरानमा मैले के भन्न चाहेँ भन्दाखेरि, ए तपाईँ आउँदै हुनुहुन्छ भने पहिलो कुरो चाहिँ तपाईँ चाहिँ आफ्नो हातमा केही सिप बोकेर आउनुहोस् है। अब D1 भिजामा तपाईँ आउँदै हुनुहुन्छ भने कम्पनीले भोलि गएर तपाईँलाई अब राम्रोसँग काम दिँदा दिँदै तपाईँको फिजिकलले तपाईँले सक्नु भएन भने एटलिस्ट तपाईँको हातमा केही सिप छ भने तपाईँहरू अन the shift पनि हुन सक्नुहुन्छ नि त कार्ड आइसकेपछि, पहिलो कुरो। र यो होइन कि कम्पनीले जे काममा लगाए म त्यसमै रहन्छु भनेर फिजिकलले पनि साथ दिँदैन, कामको नेचर के छ त्यसमा एकदम डिपेन्ड गर्छ होइन। अब यहाँ तपाईँहरू D1 भिजामा आउँदै हुनुहुन्छ भने कस्तो खालको वर्क पर्मिटमा तपाईँहरू आउँदै हुनुहुन्छ, agriculture, factory line, construction line, hotel line, कुनै पनि टेक्निकल लाइन होइन। म त के भन्छु भने विदेशबाट सक्दो आउँदाखेरि तपाईँहरूले आफ्नो हातमा सिप बोकेर आउनु, जस्तै कुनै अब होटल लाइनको, टेक्निकल लाइन, कुनै ड्राइभिङ लाइसेन्सहरू लिएर आउनु है। भोलि तपाईँहरूको हातमा ड्राइभिङ लाइसेन्स भइहाल्यो भने नि तपाईँलाई कम्पनीले केही गरेर निकालिदिइहाल्यो भने एटलिस्ट तपाईँले केही गरेर आफ्नो सिप तपाईँसँग छ भने केही गर्न सक्नुहुन्छ होइन। मैले त्यो भन्न चाहेँ। र यहाँ आउँदै नआउनु भन्न खोजेको होइन, तपाईँहरू D1 भिजामा धेरैजना साथीभाइहरू आउनुभएको छ, तर आइसकेपछि धेरैजनाले अलिकति अब कस्तो भनेदेखि ला म किन आएछु यत्रो 20-25 लाख खर्च गरेर होइन भनेर पछुताएको केसहरू पनि धेरै भेटिन्छ होइन। अब यस्तो नहोस् होइन, more you speed more you less होइन। हतारमा तपाईँहरूले काम गरेर पछुताउनु भन्दा बरु टाइम चाहिँ सोचेर आउनु होला है। र सबै कम्पनी नराम्रो छ पनि भन्न खोजेको छैन मैले ल। अनि त्यही भन्न चाहेँ है। अब एजको कुरा आउँछ है, अब एजको कुरा गर्ने हो भने 40-45 कटेको मान्छेले पनि मजाले काम गरेको छन्, किनकि तपाईँहरूले माइन्ड मेकअप तपाईँहरूले म काम गर्छु भनेर आइसकेपछि होइन, age is just a number होइन, it doesn't affect in your professional है। र यो प्रोफेसनलिजममा तपाईँलाई कुनै इफेक्ट गर्दैन। तर तपाईँ फिजिकली स्ट्रङ हुनुहुन्छ भने तपाईँले जुन भन्नुभएको छ 38 वर्षको म आउन मिल्छ कि मिल्दैन भनेर, अभियसली तपाईँ आएर काम गर्न सक्नुहुन्छ। 40 कटेकोले पनि मजाले काम गरेका छन्, तर कम्पनीले तपाईँलाई चुज गर्छ, D1 visa दिन्छ भने होइन। अब त्यो तपाईँको लकको पनि कुरा पर्छ र तपाईँले चाहिँ गर्न सक्नुहुन्छ, आउनुहोस् काम गर्नुहोस् है। मैले यही भन्न चाहेँ साथी हो है, अन्यथा नसोच्नु होला है। भिडियो छोटो मिठो भयो होला है। र यस्तै यस्तै जानकारीको लागि तपाईँले मलाई अन्य कमेन्ट पनि गर्न सक्नुहुन्छ है। र के सम्बन्धी तपाईँलाई जान्न इच्छा छ है, मैले त्यही भन्न चाहेँ। अब अहिले चाहिँ म खास चाहिँ यहाँ साथीलाई मैले लिन जाने क्रममा यो सानो यो भिडियो बनाएको छु है। अब मैले पार्किङ राख्ने एरिया चाहिँ यही हो साथी हो। मेरो घर चाहिँ अलिक अगाडि पर्छ है। मेरो घर चाहिँ यही अगाडिकै यो राइटको यो हो यो है, ए सरी लेफ्टको घर हो यो है, यतापट्टिको। अब म यताबाट साथीलाई लिएर जानुपर्छ साथी हो। र अन्यथा नसोच्नु साथी हो है, अब आउनै नमिल्ने भन्ने मैले भन्न खोजेको त होइन, तपाईँहरू आउनु सक्नुहुन्छ। तर एटलिस्ट म के भन्छु भने D1 भिजामा आइसकेको साथीहरूकोसँग तपाईँले एकदम सल्लाहहरू लिनुभयो भने चाहिँ एकदम बेस्ट हुन्छ है साथी हो। D1 भिजामा आइसकेको साथीहरूको तपाईँहरूले सल्लाह लिनुहोस्, त्यो एकदम राम्रो हुन्छ। किनभने उनीहरूले त तपाईँलाई गाइडलाइन गर्न सक्छ है, तर कसैले चाहिँ फेरि नराम्रो कम्पनीले राम्रो छ आउनुहोस् पनि भन्दैला होइन, त्यो पनि आफ्नो ठाउँमा छ। र पुरानो साथीभाइहरूलाई त तपाईँले चाहिँ यो कम्पनी कस्तो छ के छ, म आउँदैछु यसो हेल्प गरिदेऊ भनेर तपाईँहरूले चाहिँ सेयर चाहिँ गर्नुहोस् है। किनकि अब नभएको नभएको कम्पनी दर्ता गरेर मान्छेले यहाँ D1 भिजामा लिएर धेरैजना मान्छेहरू अल्पत्र परेको देखिन्छ। त्यतिसम्म चाहिँ तपाईँहरूलाई नहोस् भनेर मैले भन्न खोजेको है। आउनुहोस्, त्यही हो, हातमा सिप लिएर आउनुहोस्, तपाईँको राम्रो होस् है। अझ पनि यो बारेमा केही तपाईँहरूलाई जान्न इच्छुक छ केही छ भने तपाईँहरूले मलाई कमेन्ट चाहिँ गर्नु। यदि कोही नयाँ हुनुहुन्छ भने गाइस तपाईँहरूले मलाई फलो गर्नुहोस् ल यस्तै यस्तै भिडियोको लागि है। अब म डेली ल्याउने कोसिसमा छु भिडियो है, भएन भने विकली त ल्याउँछु ल्याउँछु है। अब अलिकति एक्टिभ हुनु परेको छ युट्युबमा। मैले तपाईँहरूलाई धेरै साथीभाइहरूलाई मैले कति कमेन्टको रिप्लाई मैले टाइममा गर्न पाएको छैन, त्यही कहिलेकाहीँ म आफूलाई पनि एउटा गुनासो छ है, त्यही भन्न चाहेँ साथी हो। ल यस्तै हो है।
ल, जो सरले कमेन्ट गर्नुभएको छ, मैले तपाईँलाई भनिदिइहालेँ है। तपाईँ 38 वर्ष नै हुनुहुन्छ भन्यो भने नि तपाईँले चाहिँ आउनुहोस्, काम गर्नुहोस्, एजले केही फरक पर्दैन। कम्पनीले तपाईँलाई भिजा दिन्छ भने तपाईँको यो लक पनि हो है। ल, welcome to Portugal भन्न चाहन्छु। तर आउँदाखेरि सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा कम्पनीले D1 visa दियो भने मक्क पर्ने होइन कि आफ्नो हातमा पनि केही सिप तपाईँले चाहिँ बोकेर आएको एकदम राम्रो हुन्छ है साथी। ल, मेरो यहाँ साथीको घर पनि आएको अवस्था। मैले यहाँ साथीलाई जहिले लिन आउनुपर्छ, त्यही भएर म आएँ आज पनि। गाइज, अब ड्राइभिङ लाइसेन्सको कुराहरूको पनि म तपाईँहरूलाई पछि भिडियो लिएर आउँछु यदि त्यस्तो केही छ भने होइन। अब यहाँ अहिले ड्राइभिङ लाइसेन्सको रुल्सहरू अलिक चेन्ज भएको छ। ड्राइभिङ लाइसेन्स यहाँ 15 वर्षको दिन्छ होइन, दिन्थ्यो, दिइरहेको नै छ। तर यदि तपाईँको टिआरसी, तपाईँको कार्डहरू भ्यालिडिटी तपाईँको 1-2 वर्षको छ भने 1-2 वर्षसम्म मात्र त्यो ड्राइभिङ लाइसेन्स मान्य हुने भनेर भनेको छ। म आफै पनि चकितमा परेको छु, मेरो पनि 15 वर्षको हो होइन। तर कस्तो भनेदेखि अब यो रुल्स चाहिँ खास चाहिँ इमिग्रेन्टहरूलाई अलिकति फोकस गरी यिनीहरूले गरेको हो। इमिग्रेन्टहरूलाई अलिकति दुःख नै दिइरहेछ पोर्चुगलमा है। विभिन्न मिडियाबाट तपाईँले साथीभाइहरूले पनि तपाईँहरूलाई भन्नुहुन्छ होला होइन। अनि कस्तो भनेदेखि कसरी हुन्छ उनीहरूले इमिग्रेन्टलाई अलिकति सजिलो माध्यम के छ त्यो बाटोहरू ढोकाहरू बन्द गर्दै गइरहेको अवस्था के साथी हो। जस्तै भन्न खोजेको इमिग्रेन्टहरू यहाँ आउनुहुन्थ्यो पहिला, सेफ लकहरू गर्नुहुन्थ्यो, कार्ड लिनुहुन्थ्यो, त्यो ढोका बन्द गरिदियो। त्यसपछि स्टुडेन्टमा आउनुहुन्थ्यो होइन, विभिन्न अन्य देशबाट भोकेसनल कोर्सहरू गर्नुहुन्थ्यो, त्यो पनि बन्द गरिदियो। अनि जस्तै अब अन्य थर्ड कन्ट्री सेन्जेन कन्ट्रीबाट पनि यहाँ आएर एप्लाईहरू हुन्थ्यो, त्यो पनि बन्द गरिदियो। अनि अर्को कुरो अब जुन इमिग्रेन्टहरूले जसले पनि अब अन्य थर्ड कन्ट्रीको लाइसेन्स निकाल्ने विभिन्न छ होइन, एबिसिडी नेपाली भएर पनि अन्य देशको निकाल्ने प्रचलन बढेको र प्लस कसैले त यहाँ पास गरेको पनि छ, यहीँ पोर्चुगलमै पास गरेर लिने पनि छन् है। र लिँदा लिँदा हुन चाहिँ मैले चाहिँ पासै गरेर क्लासै गरेर स्कुलै गरेर गरेको, यहीँकै इङ्ग्लिसमा पनि दिन पाउनुहुन्छ, पोर्चुगिजमा पनि दिन पाउनुहुन्छ। मेरो एराउन्ड स्कुल पछि फरक छ है, मेरो चाहिँ टोटल 1100 समथिङ खर्च भयो युरो है। ओभरअल कन्भर्ट गर्दाखेरि नेपाली 2 लाख जति पऱ्यो भनौँ न। अनि 15 वर्षको तपाईँको लाइसेन्स आउँछ। अब मेरो त आइसक्यो 2039सम्म। तर अहिले आएर के भइदियो भने तपाईँको यदि टिआरसी तपाईँको 2 वर्ष भ्यालिड छ भने तपाईँको टिआरसी 2 वर्षसम्मको लागि चाहिँ उनीहरूले चाहिँ गराउने र फेरि कार्ड रिन्यू गरेपछि फेरि त्यो लाइसेन्स चाहिँ कन्टिन्यू हुने भनेर भनिएको छ। यस्तै यस्तै कुराहरू आइरहन्छ साथी हो है। अब म अर्कोचोटि जोड्नेछु, यदि तपाईँले केही त्यस्तो छ भने कमेन्टमा तपाईँले लेख्नुहोस् र म तपाईँलाई कमेन्टको रिप्लाई पनि दिनेछु। र यस्तै हो पोर्चुगलको खबरहरू है। अनि यदि त्यस्तो केही छ भने तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँलाई जानकारी दिनेछु है। सानसानो कुराहरू आउनु भित्र आउँदा हुन्छ। ल साथी हो, म बस्ने एरिया यस्तै छ, सानसानो घर छन्। म सहरतिर बसेको त होइन गाइस, यस्तै गाउँठाउँतिर हो है। अब ठुल्ठुलो घरको आश गर्नुभएको थियो होला भिडियोमा, म त यस्तै यस्तै सानसानो बसेको छु। यो घरहरू हेर्दाखेरि अलि नेपालीपन चाहिँ खुब याद आउँछ है। दुई तला घर चिटिक्क परेको, रातो टाइल यहाँको चाहिँ एउटा सुन्दरता है, यस्तै छ। फेरि बाटोमा मान्छे देखिएन भन्नु होला, सबैजना मान्छेहरू यहाँनिर प्रायः जसो बिहानै ड्युटी गइसके। अब कोही कोही भेटिन्छन्, अब सबैजना यस्तै गाडीमै हो। अब यतिखेर 8 बजे 7 बजे ड्युटी सुरु भइसक्छ। अब यो 7-8 बजे ड्युटी सुरु हुँदाखेरि बाटोमा मान्छे कोही भेट्दैन। यसो पसल ससल जाँदाखेरि दारू पानी हान्ने कोही यसो रासन पानी किन्नेहरू चाहिँ भेटिन्छ। अनि त्यही हो गाइज। अब नयाँ भिडियो फेरि अब आउँदैछ अलि, ल म तपाईँलाई ल्याउँछु सिटीभन्दा बाहिरको एउटा लङ टुर भिजिटको फेरि हाल्नेछु। अब यस्तो भिडियो हेर्न मन लाग्यो भने त गाइजहरूले फेरि मलाई त फेरि सपोर्ट त गर्नु पऱ्यो होइन, लाइक कमेन्ट सेयर ट्याच दिनु पऱ्यो भन्ने हामीलाई लागिरहेछ है गाइज। अब गर्मी बढिरहेको छ, यस्तै हो। गर्मीमा चाहिँ अलिकति डिहाइड्रेसन हुनसक्छ, सबैजनाले पानीहरू चाहिँ खाने हो, यस्तै छ गाइज। र अहिले यहाँनिर चाहिँ अब नियमहरू बदलिँदैछ धेरै कुराहरू इमिग्रेन्ट आप्रवासीहरूको लागि। पहिलाभन्दा मान्छेहरू पनि कम चाहिँ कम छन्, तर आउने मान्छेहरूले पनि प्रश्न गर्न छोड्दैनन्, कसरी आउने के आउने पनि भनिरहन्छन्। अब के गर्ने, अब जाने बुझेको कुरा त मैले अब भनिदिनु पर्यो है साथी हो। ल अब यस्तै छ कुराकानी। तपाईँहरू कुन देशबाट कताबाट हेर्दै हुनुहुन्छ कमेन्ट चाहिँ गर्नु है साथी हो।
यस्तो छ होइन गुणजी, बोल्नु न तपाईँ पनि पोर्चुगलको दुईवटा शब्द तपाईँको पनि जाओस्।
हो नि, D1 visa भनेर मात्रै हुँदैन नि पोर्चुगलमा। पोर्चुगलमा ल्याएर बिचल्ली पनि हुन सक्छ।
हाम्रो उहाँ सर हुनुहुन्छ, मभन्दा अगाडि नै आउनुभएको, उहाँको आफ्नै अनुभव छ।
पोर्चुगलमा सबै मान्छेको आफ्नो आफ्नो अनुभव हुन्छ सर, सबैले दुःख नगरी हुँदैन यहाँ।
दुःख सुख यस्तै छ, मेरो आफ्नै दुःख छ, सरको आफ्नै दुःख छ। अरूभन्दा नि यहाँनिर फेरि आमामामा मान्छेहरू फेरि आए, तपाईँहरू यदि आइसक्नु भएपछि साथीभाइहरू चाहिँ एकदम बुझेर बनाउनु होला है। साथीभाइले नै लुटिदिन्छ क्या, लौ न साथी मलाई यस्तो पऱ्यो, म पर्सि पैसा दिन्छु, यति दिन्छु, यहाँ दिन्छु, काम मिलाइदिन्छु भन्ने, पेपर बनाइदिन्छु भन्ने, अनि ड्याङडुङ लुट्दिने हिँड्दिने। कसलाई रिपोर्ट गर्ने यस्तो केस त यहाँ पुलिसले हेर्दैन। म आफ्नै कति पैसा फसाएर बसिसकिरहेको मान्छे हो, मेरो आफ्नै कहानी छ। यो पनि कुनै दिन तपाईँहरूलाई भिडियोमा लिएर आएर म भन्नेछु, जोडिनु होला है। गाह्रो छ साथी हो, गाह्रो छ। जहाँनिर एसियन कम्युनिटी अलिकति हुँदो रहेछ नि बेसी, त्यहाँनिर कतै न कतै केही न केही चाहिँ अलिकति खुरापाती चाहिँ लाउँदो रहेछन् कि, कोही न कोही मिल्दो रहेछ, यस्तो भेटिँदो रहेछ होइन सर?
हो।
मेरो पनि धेरैले पैसा डुबाइदियो यार, काम गरिदिन्छु यो गरिदिन्छु भन्ने, नदिने, अनि पछि माग्दाखेरि अनि तपाईँको पैसा खाएर भएको छु र भनिदिने। यस्तो पो छ त, दुःख गरेको पैसा त जान्छ साथी हो।
जान्छ। 15 दिनमा 2700 युरो सक्ने मान्छे नि मै हो।
ल सुन्नुहोस्, देख्नुभयो 2700 युरो भनेपछि अहिलेको नेपाली रेट कति पऱ्यो? 5-6 लाख होइन?
5-6 लाख।
ल 5-6 लाख साथीभाइले यसरी उडाइदिन्छ कि। अब विदेशमा सबैको दुःखले आर्जा धन हुन्छ होइन, साथीभाइलाई गाह्रो पऱ्यो भने दिन्छ यताउति, तर रिटर्न माग्ने बेलामा चाहिँ यस्तो टेन्सन, दिमाग खलबलिन्छ साथी हो, दिमाग खलबलिन्छ। के भएछ यहाँ त?
केही भयो।
ल हाम्रो सदा जस्तै चाहिँ हाम्रो कफी खाने थलो आउँदैछ है। हामी चाहिँ बिहान सट्ट ड्युटी जाँदाखेरि यसरी नै हामी कफी खान्छौँ। अनि त्यसपछि पार्किङ, यो एरियाको सबैभन्दा ठुलो पार्किङ यही एरिया पनि भन्दा हुन्छ। अगाडि जुन तपाईँले देख्नुभएको छ गाडी गाडी होइन, मेरो यहाँ जुत्ता हालिदिनु थियो त बहिनीहरूको। अब म पार्किङ हेर्छु, कहाँनिर पार्किङ जान्छ, फ्ल्याट लाएर राखिदिन्छु। आइ वाह,
अगाडि
एउटा छ है, भ्याउँछ होला, यसले राख्छ क्या हो, के भएछ यहाँ? होइन उयो डबल लाइट दिएको थियो।
त्यसले हामीले दिएको होइन।
ल गाइज, मेरो कफी खाने थलो आयो। अब कफी खाएको भिडियो नि तपाईँहरूलाई म देखाउँछु। यहाँको कफी त धेरै सानो हुन्छ नि, यति सानो कपमा दिन्छु, के भन्छ एक्सप्रेस चाहिँ।
एक्सप्रेस।
ल साथी हो, अब हामी कफीतिर जानेछौँ है। म मोबाइल निकाल्छु है साथी हो, पहिला मोबाइल निकाल्छु है। मैले मोबाइल चाहिँ अलि स्ट्यान्डमा राखेको थिएँ, बस। ल यस्तै छ। अब यहाँ ह्यान्ड गियर ट्याक्क तान्नुपर्छ, अनि यसलाई न्युट्रल छ भने अब सम्म छ भने त न्युट्रल भइहाल्यो होइन। अब हेरेर कन्डिसन हेरेर, नत्र एक गियरमा हानिदिँदा नि राख्दैन हुन्छ, केही फरक पर्दैन। आइया ल हामी कफी खाने ठाउँ यही हो है। यहाँ बसेर चट्ट कफी खाने भनेको, तर यहाँनिर घाम पो लागिरहेको रहेछ। ल यहीँ बसौँ अब। आइया बाबारे, गर्मी छ एकदमै, चिरिक्कै पसिना आएर छ आमामा। तर मेरो टोपी लाउने बानी भयो धेरै।
टोपी नलाउँदा चाहिँ यस्तो छ है गाइज, कपाल मेरो पातलो छ है, हेर्नु त। कपाल त छैन त, बुढेसकाल लाग्यो क्या हो है। ल हामी बस्ने यही हो साथी हो है, यसलाई आशाबार भन्छ। पार्किङ टन्नै छ। अनि हाम्रो साथी यता कफी लिन जानुभएको छ है। ल कफी आएको अवस्था गाइज यस्तै हो यो, होइन त गुणजी?
हजुर,
ल ल बनाउनु के गर्नु,
चिनी हाल्ने पहिला,
चिनी हाल्ने, अनि यो एउटा सानो स्टिक दिन्छ, अनि फिलिलिलिली पुन्डुङ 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 हल्लाउने, अनि त्यसपछि
त्यस पछाडि यो काठको खोचोले हल्लाउने, यसरी हल्लाउने। यसरी हल्लाइसके पछाडि यसको अब टेस्ट थाहा पाउनको लागि तपाईँहरूले चाख्न पनि सक्नुहुन्छ यो डन्डा, होइन? यसरी
डन्डा पनि चाख्दिने र म त फ्यालिदिन्छु, कहाँ कहाँ डन्डा चाख्छ हौ त्यहाँ
अब लागेको छैन भने अलिक लागेछ भने
है। हालिदिन्छु म। ल यसरी घोल्ने, सट्ट लगाएर खाने। बुढा चिनी नहाले हो क्या मलाई त,
घोल्नु पऱ्यो नि, त्यो काठको डन्डा के चाख्न दिएको हो? घोल्नु पऱ्यो, चिनी हाल्नु पऱ्यो,
चिनी त गुलियो त लागेन त मलाई,
लाग्छ।
किन होला? यस गाइस, ल मिठो, ल सही बात छ।
लागेछ, मिठो भयो।
ल यसरी चाहिँ हामीले बिहान बिहान चाहिँ डेली बेसिसमा आएर यहाँ कफी खाने अनि ड्युटी जाने हाम्रो चाहिँ डेली रुटिन हो।
ल
ल गाइस, यहाँ सानो छ कफ एक्सप्रेस, मतलब कफी एक्सप्रेस।
ल त ल, यसो हुन्छ कप।
अर्कोचोटि भेट्नेछु है। Till then take care, have nice, have a good day, love well भन्छु है। यदि कोही नयाँ हुन्छ भने मलाई चाहिँ सब्सक्राइब गर्नुहोस्, लाइक फलो चाहिँ गर्न नबिर्सिनु होला है। र भिडियो मन पऱ्यो भने साथीहरूलाई त्यहाँ चलाएर सेयर बटन चाहिँ हानिदिनु होला है। ल यस्तै सानो सानो जानकारी ल्याउने छु। अर्कोचोटि पनि भन्न चाहेँ, नआत्तिनु होला, आउँदै हुनुहुन्छ भने धेरै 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 सोचेर आउनु होला, हातमा सिप बोकेर आउनु। D1 visa हो भन्दै मक्क परेर आउने होइन, हातमा सिप बोकेर आउनु भयो भने कम्पनीले ट्याक्क लगाएर किक हान्यो भने नि आफ्नो हातमा सिप भयो भने अर्को काम ट्याक्क गर्नु पाइन्छ। अर्कोचोटि भेट्ने छु। Till then take care, have nice, have a good day, love you भन्छु। सबैको दिन शुभ रहोस्। Here you go, bye.